गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ टाउन कमिटी सचिव प्रणय लामाद्वारा ब्रेन ट्युमरले पीडित पुदुङ फाटक नजिक बरबोटे गाउँ निवासी डम्बर तामाङलाई भेट गरेर औषधि साथै राहत सामग्रीहरू प्रदान गरिएको छ। ब्रेन ट्यूमर रोगीलाई भेट्न जाने टोलीमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा टाउन कमिटी सचिव प्रणय लामा, वर्किङ कमिटी सदस्य डि के राई, टाउन कमिटी सदस्य धन कुमार भुजेल उपस्थित रहेका थिए भने बिरामीको निम्ति औषधि दार्जिलिङ एडवर्ड फाउन्डेसनद्वारा सहयोग प्रदान गरिएको हो भने अन्य राहत सामग्रीहरू प्रणय लामाको आफ्नो निजी सहयोग रहेको थियो।
बस्नुहोस् न, तपाईँ आउनुहोस् न, यता आउनुहोस्, बस्नुहोस्।
बस्नुहोस्, बस्नुहोस्। है, अब यताबाट लिनु त भाइ, आपालाई देखाउनु ल।
बिस्तारै।
भयो।
हजुर।
अब यहाँ कन्सन्ट्रेट गरौँ न।
जय गोर्खा सम्पूर्णमा। म प्रणय लामा, टाउन कमिटीको जेनरल सेक्रेटरी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। अनि हामीसँग हुनुहुन्छ 23 नम्बर समष्टि senior member, senior leader of Gorkha Rashtriya Mukti Morcha श्रीमान डि के राई र त्यसरी नै हामीसँग हुनुहुन्छ टाउन रिप्रेजेन्टेटिभ हाम्रो धनी दाजु। र हामी आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको टोलीले अस्तिदेखि यहाँनिर तपाईँको सिन्देबुङ अन्तर्गत पर्ने पुदुङ फाटकदेखि अलिक तल बरबटमा हामी आएको छौँ। यहाँनिर हुनुहुन्छ हाम्रो डम्बर तामाङ दाजु, जो चाहिँ एउटा घातक बिमारी, ब्रेन ट्युमर जस्तो एउटा घातक बिमारीले उहाँ ग्रसित हुनुहुन्छ र उहाँलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट केही सहयोग स्वरूप, विशेष गरी यसमा हाम्रो अध्यक्ष मोहन घिसिङजीको आदेश अनुसार र दार्जिलिङको ब्रान्च प्रेसिडेन्ट अजय एडवर्ड र उहाँको फाउन्डेसन एडवर्ड फाउन्डेसनद्वारा उहाँलाई महिनै पछिको दबाई, एकदम एक्सपेन्सिभ दबाई उहाँले लिनुहुन्छ, हप्तामा 700 रुपियाँको दबाई है। र उहाँको जुन चाहिँ आर्थिक अवस्था छ त्यो ठिक नभएको हेतुले चाहिँ हामीले उहाँलाई सानो सहयोग पुर्याउन खोजिरहेको छौँ। यसमा मैले भनिहालेँ, विशेष गरी एडवर्ड फाउन्डेसन्सको यसमा ठुलो हात छ र उहाँहरूले दबाई महिनै पछिको दबाई चाहिँ उहाँले दिने कमिटमेन्ट राख्नुभएको छ डम्बर दाजुको निम्ति। र यसरी नै एज अ टाउन कमिटीको जेनरल सेक्रेटरी है, अहिले पेन्डेमिकमा धेरै अप्ठ्यारो भइरहेको छ र केही खाद्य सामानहरू पनि हामीले ल्याइदिएको छौँ यहाँ डम्बर तामाङ दाजुको निम्ति। र हामी आशा गर्छौँ है, मेरो ईश्वरसँग प्रार्थना पनि छ है, उहाँको हालतमा ईश्वरले केही चमत्कार गरेर है उहाँलाई धेरै निको पारिदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट जे जस्तो हुने सहयोग छ हामी अझै उहाँलाई गर्दै जानेछौँ भन्दै यो छोटो वक्तव्य म यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा।